ओके, म रेकर्डिङ पनि गरिदिएँ। कुरा यस्तो छ, हाम्रो वेबसाइट entrancepedia.com मा जानुहोस् तपाईँहरू आफ्नो जुनसुकै ब्राउजरमा है, र त्यस पछाडि तपाईँले लगइन गर्नुहोला। मैले चाहिँ यहाँ लगइन गरिसकेको छु, त्यही भएर यहाँ लगआउटको अप्सन देखाएको छ है। फोनमा पनि लगभग कुराहरू यस्तै हुन्छ, खासै डिफ्रेन्स हुँदैन। यहाँनिर एउटा आइओई ऱ्याङ्क प्रिडिक्टर भनेर छ, जसमा तिनवटा कुरा छ। एउटा प्रोग्राम प्रिडिक्टर, मतलब कुन फ्याकल्टी पढ्ने, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ के पढ्ने, र त्यस पछाडि छ कलेज प्रिडिक्टर, मतलब कुन क्याम्पसमा पढ्ने, र अर्को छ मार्क्स प्रिडिक्टर। पहिला फर्स्ट कुरो चाहिँ म मार्क्स प्रिडिक्टरमा जाँदैछु, यसको कुरा बुझौँ। यो सिम्पल छ। यसमा के छ, तपाईँले चाहिँ यो होला नि कि सर मेरो ऱ्याङ्क यति ल्याउनलाई, 500 ल्याउनलाई कति मार्क्स चाहिन्छ, यस्तो मनमा कुरा कहिले उठेको छ?
हजुर सर, उठेको छ।
ओके, ल धेरैचोटि। त सुन्नु, इन्फाइनाइट नभन्नुहोस्। ओके, ठिक छ। तपाईँहरू जस्ट यहाँ आइओई ऱ्याङ्क प्रिडिक्टरभित्र गएर मार्क्स प्रिडिक्टरमा गएर है, तपाईँले चाहिँ यहाँ आइओई ऱ्याङ्कमा सोधिराखेको छ भने यहाँनिर जस्ट अब जति ऱ्याङ्क तपाईँलाई मन छ त्यो ऱ्याङ्क लेख्नुहोस्। 500 लेख्न मन छ, 500 लेखेँ र त्यसमा इन्टर अथवा चेकमा क्लिक मतलब टच गर्दा हुन्छ। यस पछाडि तपाईँहरूले प्रिडिक्टर मार्क्स देखाउँछ। यो आइओईको लागि हो है। आइओईको स्पेसिफिक भन्दाखेरि लास्ट इयरको बेसिसमा, लास्ट इयरको हामीसँग डाटा थियो, हामीले एउटा सर्वे गरेका थियौँ, स्टुडेन्टहरूले आफ्नो ऱ्याङ्कहरू आफ्नो मार्क्सहरू सबै हामीलाई प्रोभाइड गरे र त्यस हिसाबले चाहिँ हामीले यो बनाएका छौँ। त यदि 500 ऱ्याङ्क ल्याउन मन छ भने लास्ट इयर चाहिँ रफली भन्दाखेरि 96.2 मार्क्स ल्याएको थियो स्टुडेन्टले, ठिक छ। अब कसैले सर 500 ठिक छ, मलाई 100 ल्याउन मन छ, 100 ऱ्याङ्कको लागि कति होला त 114.5। कसैले भन्नुहुन्छ सर मलाई टप गर्न मन छ, टप गर्नको लागि कति चाहिन्छ, 131.2 मार्क्स आएको थियो लास्ट इयर चाहिँ, बुझ्नुभयो?
फर्स्ट टपरको?
टपरको 140मा है।
टोटल मार्क्स कतिमा सर? 132?
140, जसमा नेगेटिभ मार्किङ इन्क्लुडेड छ है। यो नेगेटिभ मार्किङ काटेर यति आएको थियो। त्यो जति मार्क्स आउँछ नि पछि तपाईँहरूको इक्जाम दिइसके पछाडि तपाईँले आफैले हेर्न सक्नुहुन्छ। त त्यो मार्क्स भनेको स्टुडेन्टको नेगेटिभ मार्किङ सबै घटाएर आएको हुन्छ। त
131। यो नेगेटिभ मार्किङ भने चाहिँ के हो?
यस्तो हुन्छ, तपाईँको क्वेसन दुई किसिमको हुन्छ, एउटा 1 मार्क्सको हुन्छ, एउटा 2 मार्क्सको हुन्छ होइन। जसरी म तपाईँलाई एउटा इक्जाममा गएर देखाइदिन्छु मक टेस्टबाट, बुझ्नुहुन्छ। ल मक टेस्ट 19मा गएँ है। यहाँ एउटा इक्जाम दिँदाखेरि तपाईँहरूले दिनुभएको छ कि नै अहिलेसम्म इक्जाम हाम्रो वेबसाइटबाट दिनुभएको छ है। जसरी हेरौँ, 2 घन्टाको इक्जाम हुन्छ, क्वेसनहरू 100वटा हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ 100वटा क्वेसन छ। र त्यस पछाडि यसमा डिफ्रेन्ट सब्जेक्टहरू हुन्छ। मैले सब्जेक्ट यहाँबाट हेराइदिन्छु। फिजिक्सको short question, mathematics, chemistry, English, English long question, physics long question, chemistry long question, mathematics long question, यसरी छ हाम्रो सब्जेक्टहरू। र सर्ट क्वेसन कतिवटा हुन्छ त्यो सबै काउन्ट आफैले गर्न सक्नुहुन्छ। जसरी यो फिजिक्सको क्वेसन छ, 1 मार्क्सको क्वेसन छ, यहाँ देखिराख्नु भएको छ। अब मैले कुनैमा टिक गर्थेँ है। अब हुनसक्छ यसको एन्सर ए होला, मतलब यो 10 मिली एम्पियर होला। मैले त 10 एम्पियरमा लगाएँ, त मैले गलत गरेँ नि, हो कि नै? गलत गरेँ। त यसले नर्मल इक्जामहरूमा के हुन्छ, तपाईँले मिलाउनुहुन्छ भने मार्क्स दिन्छ, 1 मार्क्सको छ भने 1 मार्क्स दिन्छ, मिलाउनुहुन्न भने मार्क्स दिँदैन। तर आइओईमा त्यस्तो छैन। तपाईँले मिलाउनु भयो, यदि मानव यसको एन्सर 10 एम्पियर नै हो भने तपाईँले 1 मार्क्स पाउनुहुन्छ। तर यसको 10 एम्पियर यदि एन्सर होइन भने तपाईँले चाहिँ 1 मार्क्स त पाउनुहुन्न र त्यसको साथसाथै नेगेटिभ मार्किङ पनि पाउनुहुन्छ। त्यो भनेको के हो, कति पर्सेन्ट हो त? 10%। तपाईँले इक्जाम सुरु गर्दाखेरि यहाँ भनेको थियो, मैले फेरि देखाइदिन्छु एकचोटि। जस्तै कुनै एउटा टेस्ट मैले सुरु गरेँ भने यहाँ आउँछ सुरुमै तपाईँलाई इन्फर्मेसनमा, यहाँ लेखिएको छैन, तपाईँको विकली टेस्टमा देखाउनेछ, यहाँ पनि राख्न भन्दिनँ मैले। त कुरा के छ, तपाईँको यदि मानव कि यो बिग्रियो है त कति मार्क्स चाहिँ माइनस हुन्छ त? यसको कति मार्क्सको क्वेसन थियो त्यसको 10%, त 1 मार्क्सको 10% कति हुन्छ भन्नुहोस् त? 1को 10% कति हुन्छ?
0.1।
0.1। मतलब तपाईँले मानौँ है सबै 100वटा क्वेसन गरेर खासमा तपाईँको मार्क्स आयो 100, तर एउटा क्वेसन चाहिँ तपाईँहरूले बिगार्नु भएको छ, त्यसको नेगेटिभ मार्किङ गर्नु पर्यो भने -0.1 पनि हुन्छ। अथवा यसको लागि मात्रै भनौँ न, यसमा मार्क्स कति पाउनुहुन्छ? यसमा बिगार्नु भयो भने मार्क्स पाउनुहुन्न, मार्क्स घट्छ। कतिले घट्छ? यसको 10%, मतलब 0.1ले। 1 मार्क्सको क्वेसनको नेगेटिभ मार्किङ 0.1 भयो। त्यसै गरी 2 मार्क्सको क्वेसनमा जाऊँ त एकचोटि मैले, ल मानव फिजिक्सकै लङ क्वेसनमा गएँ है, 65 नम्बरको यो क्वेसनमा।
यो लङ क्वेसन छ, 2 मार्क्सको क्वेसन छ। अब मैले 4 एम्पियरमा टिक गरिदिएँ, त्यसो भए यसको एन्सर 4 एम्पियर हो भने मैले 2 मार्क्स पाउँछु। यदि यसको एन्सर 4 एम्पियर होइन भने के हुन्छ? 2 मार्क्स त पाउँदिनँ, तर त्यसको साथसाथै नेगेटिभ मार्किङ पनि पाउँछु। 2 को 10% कति हुने भयो भन्नुहोस् त? 0.2, मतलब 0.2 माइनस हुन्छ मेरो सही आएको एन्सरबाट। कुरा बुझ्नुभयो नेगेटिभ मार्किङको कुरा?
हजुर सर।
ओके, अब म चाहिँ अर्कै कुरा भन्दै थिएँ, त्यो हेरौँ है।
अन्त त्यो क्वेसन छोड्यो भने चाहिँ नेगेटिभ मार्किङ हुँदैन, त्यो गरेर मिस्टेक भयो भने चाहिँ नेगेटिभ मार्किङ हुने हो।
एकदम एकदम। एउटा अझै कुरा तपाईँहरूलाई बोनसको रूपमा भनिदिन चाहे, हेर्नुहोस् है, हामीले पनि सिस्टम त्यसरी नै राखेका छौँ इक्जामहरूमा। जसरी हेर्नुहोस्, तपाईँले चाहिँ कुनै चेक गरिदिनु, मतलब टिक गरिदिनु भयो है, यसमा मैले टिक गरेँ। अब आइओईको सिस्टम कस्तो छ, एकचोटि टिक गरिसके पछाडि तपाईँले यो भन्न पाउनुहुन्न कि म एन्सर दिँदिनँ। तपाईँले टिक गरिसके पछाडि कुनै न कुनैमा टिक गर्नै पर्छ, यसरी चेन्ज गर्न पाउनुहुन्छ। अहिले यसमा टिक गर्न मन छ, पछि भन्नुहुन्छ होइन म यसमा टिक गर्छु, त्यसै गर्न पाउनुहुन्छ। तर यो भन्न पाउनुहुन्न कि म कुनैमा पनि दिँदिनँ। यसमा डबल टिक गरेर यो जान्छ भन्ने छैन है। अथवा तलतिर हामीले क्लियर पनि अप्सन दिएका छैनौँ, त्यो हटाइदिएका छौँ, किनकि आइओईमा त्यस्तो हुँदैन। आइओईमा एकचोटि टिक गरिसके पछाडि तपाईँले कुनै न कुनैमा टिक गर्नै पर्छ। कुरा बुझ्नुभयो मैले भन्न खोजेको?
हजुर सर।
ओके, यो कुरा भयो। अब जाम, हामीले चाहिँ हल्का ऱ्याङ्किङको कुराहरू बुझेको थियौँ होइन, त्यसमा म लग्छु तपाईँहरूलाई।
सर एउटा क्वेसन सर, नआउँदा क्वेसन लगाउँदा टिक राम्रो कि नलगाउँदा राम्रो?
यसको बारेमा हाम्रो भिडियो छ है युट्युबमा, how to guess accurately भनेर, एकचोटि हाम्रो च्यानल चाहिँ भिजिट गर्नुहोस् है। यहीँबाट अहिले मैले
थोरै छ के, मतलब त्यो नेगेटिभ मार्किङ थोरै छ, रिस्क खेल्दा राम्रै हुन्छ।
एकदम एकदम। यदि 25% सम्म नेगेटिभ मार्किङ छ भने गेस गर्दा हुन्छ, त्यसभन्दा बढी छ भने नगर्ने। चारवटा अप्सन भएको केसमा मैले भन्दैछु। तपाईँहरूले आइओईमा गर्नुहोला र गेस कसरी गर्ने त्यसको बारेमा मेरो एउटा भिडियो छ 20 मिनट जतिको, एकचोटि हेर्नुहोला युट्युबमा गएर। हुन्छ?
हुन्छ सर।
अब म यो प्रिडिक्टरको कुरा गर्दै थिएँ, एकैछिन एकैछिन तपाईँहरूले सोध्नु होला, मलाई यसको बारेमा हल्का भन्न दिनुहोस्। त मार्क्स प्रिडिक्टरमा यदि गइसके पछाडि कसैलाई मेरो ऱ्याङ्क यति चाहिएको छ भने कति मार्क्स चाहिन्छ यो लेख्न सक्नुहुन्छ। तर कसैले भन्नुहुन्छ सर यो एक्ज्याक्ट हो र, मैले 400 लेखेँ त मार्क्स 98.6 चाहिन्छ, यो एक्ज्याक्ट हो र? होइन, यो हामीले रफ निकालेका छौँ। मतलब 7000 जति स्टुडेन्ट पास भएका थिए लास्ट इयर, त 7000 भने पछाडि हामीसँग 7000कै डाटा थिएन के, हामीसँग लगभग 1000 जतिको डाटा थियो, सबै त डाटा आउन सक्दैन। त तपाईँले पनि अब मिन मेडियन मोडहरू धेरै कुराहरू पढ्नु भएको छ स्ट्याटिस्टिकमा, हामीले पनि त्यस्तै कुराहरू लगाएर यो निकालेको, ठिक छ। मतलब दुईटाको थाहा छ भने तिनीहरूको बिचको कसरी निकाल्ने त्यस हिसाबले हो त। एक्ज्याक्ट डाटा होइन, अलिकति कम बढी नै हुनसक्छ। मानौँ कि 400 जसको ऱ्याङ्क आएको थियो उसको मेबी 99 आएको होला अथवा 98.7 आएको होला, होइन? त हामीले यो एक्ज्याक्ट भन्न मिल्दैन, तर धेरै डिफ्रेन्स हुँदैन, 0.5 को म्याक्सिमम अथवा 1 मार्क्सको तलमाथि हुन सक्छ। कुरा बुझ्नुभयो मैले भन्न खोजेको? त्यही भएर यहाँ लेखिएको छ डिस्क्लेमरमा, this is only a prediction done by analyzing past years data. अब यो वर्ष पनि यति नै आउँछ र भन्न मिल्दैन, अलिकति तलमाथि हुन्छ, तर धेरै तलमाथि हुँदैन है। हरेक वर्ष लगभग लगभग यसैको आसपासमा हुन्छ, धेरै तलमाथि जाँदैन। ओके, कसैलाई होला कि सर 5000 ऱ्याङ्क ल्याउनलाई कति चाहिन्छ होला, 53.2। कसैलाई होला सर 7000 ऱ्याङ्क ल्याउनलाई कति चाहिन्छ होला, 44 जति चाहिन्छ। 7000 भन्दा माथि चाहिँ पास हुँदैन है। जेनरली आइओईले तपाईँहरूको 7000 भन्दा तल लास्ट इयर हेर्नुहुन्छ भने मेबी 6725 हो कि कति हो, त्यतिजना पास भएका थिए। त त्यस्तै हुन्छ, 7000 जति पास हुन्छन्। टोटल एप्लिकेन्ट कति हुन्छ नि त 13,000को अराउन्डमा हुन्छ है, 13,000 अथवा 14,000 अथवा म्याक्सिमम् 15,000। जेनरली 13,000को रेन्जमा स्टुडेन्टहरू इक्जाम दिन्छन् आइओईमा हरेक वर्ष, ठिक छ। त मैले एकछिनको लागि 1000 ऱ्याङ्कको लागि कति मार्क्स चाहिन्छ मैले यता देखाइदिएँ, 84.7 चाहिन्छ। यो मार्क्स निकाल्नमा कसैलाई समस्या छ? यति ऱ्याङ्कको लागि कति? छैन। ओके, अब बुझौँ कि प्रोग्राम प्रिडिक्टर भनेको के हो। यसमा जानुहोस् सबैजना, अथवा यहीँ हेर्नुहोस्। यो भनेको तपाईँले यो भनिदिन्छ कि तपाईँले चाहिँ तपाईँको ऱ्याङ्कको लागि र तपाईँले दिएको कोटाको हिसाबले, ठिक छ, तपाईँले चाहिँ कुन चाहिँ फ्याकल्टी, कुन प्रोग्राम चाहिँ तपाईँको लागि बेस्ट सुटेड छ त त्यो निकाल्न सक्नुहुन्छ। त्यसको लागि यहाँ भनेको छ सिलेक्ट कलेज, तपाईँले यहाँ कलेज सिलेक्ट गर्नुहोस्। हामीले अहिलेको लागि सिर्फ कन्स्टिट्युएन्ट क्याम्पसको लागि मात्रै राखेका छौँ है।
आइओईमा पाँचवटा कन्स्टिट्युएन्ट अथवा भनौँ गभर्मेन्ट कलेजेसहरू छन्। के के छ? पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, एउटा डब्लुआरसी पश्चिमाञ्चल क्याम्पस भन्छ, पोखरा क्याम्पस भन्छ, इआरसी, यो भनेको तपाईँहरूको इआरसी भनेको इस्टर्नल रिजनल क्याम्पस भयो, धरान क्याम्पस पनि भन्छ र चितवन क्याम्पस। चितवनमा अहिलेसम्म आर्किटेक्चर मात्रै छ है, अरूमा चाहिँ लगभग लगभग अरू कुराहरू पनि छ, धेरै छ, तपाईँले हेर्नु होला। यसमा के के फ्याकल्टीहरू छ यहीँ देखाइहाल्छ मैले।
सिभिल आयो त लास्ट इयर?
नै, अहिलेसम्म आर्किटेक्चर मात्रै छ। ओके, अब मैले एकछिनको लागि पुल्चोक क्याम्पस सिलेक्ट गरेँ है। अब पुल्चोक क्याम्पसमा सिलेक्ट गर्ने बित्तिकै यहाँ सिलेक्ट प्रोग्राममा तपाईँले देखाउँछ कुन कुन फ्याकल्टी छ त पुल्चोक क्याम्पसमा, यहाँ देखिनेछ। देखिराख्नु भएको छ पुल्चोकमा कुन कुन प्रोग्रामहरू छ? एरोस्पेस छ, आर्किटेक्चर छ, केमिकल छ, सिभिल छ। तपाईँले यहाँबाट जुन चुज गर्न मन छ त्यो चुज गर्न सक्नुहुन्छ।
अब सिभिल गर्नु सर।
ओके, मैले एकछिनको लागि सिभिल चुज गरेँ, सिभिल इन्जिनियरिङ। त्यस पछाडि यहाँ छ सेलेक्ट कोटा, तपाईँ चाहिँ कुन कोटामा पर्नुहुन्छ त? ओपेन मतलब कुनै पनि कोटा छैन। फिमेल कोटा एफएमक्यू भन्छ, मतलब कोही फिमेल छ, अरू कुनै किसिमको कोटा छैन। अब फिमेल भन्ने पछाडि त्यो त जन्मजात हुन्छ होइन, त उहाँले चाहिँ फिमेल चुज गर्न सक्नुहुन्छ। कोही विपन्न कोटामा पर्नुहुन्छ, अब कसैले विपन्न भनेको के हो थाहा छैन भने उहाँले चाहिँ मेरो भिडियो हेर्नु होला, युट्युबमा त्यसको बारेमा डिटेलमा मैले भनिदिएको छु, ठिक छ। विपन्न कोटाभित्र के के कुराहरू पर्छ त्यो सबै छ। तर एकछिनको लागि मैले ओपन सेलेक्ट गरेँ, मतलब म फिमेल पनि छैन, म विपन्न पनि छैन, म सिम्पल ओपन छु, म कुनै पनि किसिमको कोटामा पर्दिनँ। त्यस पछाडि यहाँ आउँछ टाइप। टाइपमा भनेको रेगुलर छ र फुल फी। यो भनेको खासमा पैसाको कुरा हो, मतलब तपाईँको एडमिसन हुँदाखेरि तपाईँहरूले सुन्नुभयो होला नि आइओईमा स्कलरसिप छ, हो स्कलरसिप भनेको रेगुलर जस्तो हो, मतलब फुल स्कलरसिप हुँदैन, मतलब पैसा एकदमै कम तिर्नुपर्छ। एउटा सेमेस्टरमा तपाईँले 3500 जति, 3500 जति तिर्नुपर्ने हुन्छ, र एकदमै त्यो थोरै हो है। र फुल फी भनेको एउटा सेमेस्टरमा तपाईँले 40,000 जति तिर्नुपर्छ, बुझ्नुभयो? 35,000 40,000 जति तिर्नुपर्छ पर सेमेस्टरमा। त कसैले रेगुलर र फुल फी भनेको के हो यसमा कन्फ्युजन छ?
दुइटै उस्ता उस्तै हो त्यसो भए सर।
यस्तो छ, मतलब दुवैको सिट फिक्स हुन्छ। जसरी सिभिलमा हेर्नुहुन्छ भने 192वटा सिट छ भने त्यसमा अब लगभग 50% जति रेगुलर होला र 50% जति फुल फी होला, ठिक छ। जसरी कम्प्युटरको कुरा गऱ्यो भने 96वटा मेबी सिट होला, त त्यसमा अब 48 जना अथवा त्यसभन्दा अलिकति कम रेगुलर होला र बाँकी फुल फी होला। त सिट फिक्स हुन्छ आइओईको तर्फबाट। अब पेमेन्ट पनि फी कति तिर्नुपर्छ त्यो पनि फिक्स हुन्छ। त रेगुलरको लागि लगभग 3500 पर सेमेस्टर, फुल फीको लागि लगभग 35,000 भन्नुहोस् अथवा 40,000 भनिदिउँ न, 40,000 पर सेमेस्टर हुन्छ, त्यसभन्दा माथि जाँदैन। हरेक वर्ष अलिअलि इन्क्रिज गर्छ आइओईले फीमा, तर त्यसभन्दा धेरै जाँदैन, ठिक छ। त यो 3500 बुझ्नुहोस्, यो 35,000 बुझ्नुहोस् एकछिनको लागि। त्यसो भए अब दुवैमा कुनमा पढ्न चाहनुहुन्छ तपाईँ? अफकोर्स सबैले रेगुलरमा पढ्न चाहन्छ, हो कि नै?
Yes sir.
हो। त भन्न खोजेको मिनिङ कसैले भन्छ सर म कुनै पनि किसिमको कोटामा छैन भने म स्कलरसिप पाउँछु कि पाउँदिनँ? अफकोर्स पाउनुहुन्छ। ओपेनको लागि पनि रेगुलर हुन्छ र त्यसै गरी कोटाको लागि पनि रेगुलर हुन्छ, सबैको लागि रेगुलर हुन्छ, फुल फी हुन्छ। त्यस्तो होइन कि कसैले कुनै पनि किसिमको कोटामा पर्दैन भने उसले स्कलरसिप पाउँदैन भन्ने हुँदैन, सबैले पाउन सक्छन्। केले डिटरमाइन गर्छ त? उसको ऱ्याङ्कले। बुझ्नुभयो कुरा?
Yes sir.
Okay, अब मैले एकछिनको लागि ओपेन र रेगुलर सेलेक्ट गरेँ, मतलब पर सेमेस्टरमा मैले लगभग 3500 तिर्नुपर्छ। ओके, अब हामीले कट अफ ऱ्याङ्क दुईटा राखेका छौँ, एउटा 2076 सालको र 2077 सालको, ठिक छ। एकछिनको लागि मैले लास्ट इयर 2077 साल सेलेक्ट गरेँ। कुनको बेसिसमा हामीले यो रिजल्ट निकाल्न गइराखेका छौँ कि हामीले यो प्रोग्राम यो क्याम्पसमा यो कोटामा यो टाइपमा पाउँछौँ कि पाउँदैनौँ। ओके, तपाईँको ऱ्याङ्क मैले एकछिनको लागि 500 पुट गरेँ, ठिक छ। एकछिनको लागि माने तपाईँको इन्ट्रान्स भयो र त्यसपछि तपाईँको ऱ्याङ्क आयो 500। अब तपाईँको मन होला सर मैले पुल्चोकमा सिभिल इन्जिनियरिङ ओपन कोटामा रेगुलरमा पाउँछु कि पाउँदिनँ, तपाईँहरूको मनमा क्वेसन होला, यस्तो अहिले पनि छ होला, छ कि नै भन्नुहोस् त? ओके, त्यसो भए यहाँ सबै कुराहरू डाटाहरू राखिसकेपछि चेकमा क्लिक गर्नु अथवा इन्टरमा प्रेस गर्नुहोस्। यहाँ भन्छ you have less chance, red कलरमा आइरहेछ, to get admission in civil engineering in Pulchowk campus according to the cut off rank of 2077 regular. त लास्ट इयर कतिसम्मले पाएको थियो यो पनि भन्छ 168, 168 ऱ्याङ्कसम्मले लास्ट इयर यहाँ सबै कुरा छ, हामीले कसको लागि चेक गरेका छौँ यहीँ छ ओपेनमा, ठिक छ।
ओपेन होइन सर?
त यहाँ चाहिँ पाएको थियो, बुझ्नुभयो? हामीले डिस्क्लेमर पनि राखेका छौँ, this is only a prediction done by analyzing past years cut off ranks.
हजुर सर।
We do not guarantee the admission of any student in any program in any college. त्यस्तो हामीले ग्यारेन्टी दिनै सक्दैनौँ। तपाईँ पनि बुझ्नुहुन्छ किन, हो कि नै? यो त अलिकति तलमाथि हुन्छ, हो कि नै? तर एक अहिलेको यो लगभग यस्तै हुन्छ।
प्रोबाबिलिटी हाई छ नि।
फुल फीमा त आयो हुन्छ होला।
160 एकैछिन 168सम्मले पाएको थिएँ। अब स्टुडेन्टहरूको दिमागमा क्वेसन होला, सर यो एडमिसन लिस्ट पनि हुन्छ नि पुल्चोक क्याम्पसमा, first admission list, second admission list, third admission list. त हामीले यो जुन कट अफ ऱ्याङ्क राखेका छौँ कसको बेसिसमा राखेका छौँ? थर्ड एडमिसन लिस्टको बेसिसमा राखेका छौँ। फर्स्ट पनि होइन, सेकेन्ड पनि होइन, थर्ड पनि होइन। मतलब के हुन्छ, जेनरली एउटा एडमिसन लिस्ट आउँछ, अब पुल्चोकको जति क्यापासिटी होला त्यति स्टुडेन्टहरूलाई तिनीहरूको नाम हुन्छ, तिम्रो यसमा एडमिसन हुनेवाला छ, त्यसमा हुनेवाला छ। स्टुडेन्टहरू के गर्छन्, एडमिसन लिन जान्छन्, कसै कसैले गराउँदैन। तपाईँहरूको मनमा होला त्यस्तो पनि हुन्छ र पुल्चोकमा पनि एडमिसन छोड्छ, छोड्छ नि, यस्तो हुन्छ क्या।
छोड्छ नि सर।
अब कसैको के हुन्छ, पुल्चोकमा फुल फीमा पाइराखेको हुन्छ, फुल फी भनेको 35,000 वाला पर सेमेस्टर, र पुल्चोकमा र थापाथलीमा रेगुलरमा पाइराखेको हुन्छ। त्यहाँ मेन प्ले गर्ने भनेको पैसा हो क्या। मेरो आर्थिक स्थिति कमजोर छ भने म पुल्चोक छोडेर थापाथलीमा जान्छु, बुझ्नुभयो किन?
हजुर सर, हजुर।
ओके, यस्तो हुन्छ, धेरै हुन्छ। त एउटै एडमिसन लिस्टमा हुन्छ एडमिसन सबैजना भनेर हुँदैन, धेरै सिटहरू खाली रहन्छ, ठिक छ। पुल्चोकमा पनि थापाथलीमा पनि सबै क्याम्पसमा फर्स्ट एडमिसन लिस्टमा सबैको एडमिसन हुँदैन, धेरै सिटहरू खाली रहन जान्छ। र त्यही भएर चाहिँ फेरि एउटा अर्को एडमिसन लिस्ट आउँछ जसलाई सेकेन्ड एडमिसन लिस्ट भन्छ, र त्यसमा पनि वेटिङमा रहेको स्टुडेन्टहरूको नाम आउँछ र फेरि चाहिँ सबै सिटहरू फुल हुँदैन, फेरि केही खाली रहन्छ। भन्ने पछाडि फेरि केही स्टुडेन्टहरूले पाउन सक्छन् भन्ने पछाडि थर्ड एडमिसन लिस्ट आउँछ। त्यसै हिसाबले थुप्रै एडमिसन लिस्टहरू आउँछ। जेनरली 14-15सम्म पुगिराखेको हुन्छ एडमिसन लिस्ट। तर हामीले चाहिँ त्यसको हिसाबले कट अफ ऱ्याङ्क भन्न थालियो भने त्यो अलिकति रिलायबल हुँदैन, तपाईँहरूको लागि पनि राम्रो हुँदैन। त्यतिसम्म वेट गर्नु भनेको धेरै वेट गर्नुपर्छ, धेरै महिना वेट गर्नुपर्छ, 2 महिना 3 महिना वेट गर्नुपर्ने हुन्छ। तर थर्ड एडमिसन लिस्ट भनेको 1 महिनाभित्रमा सबै आइहाल्छ, अथवा भनौँ कि 2-3 हप्ताभित्र सबै आइहाल्छ। त हामीले थर्ड एडमिसन लिस्टको बेसिसमा राखेका छौँ यो ऱ्याङ्क है, कट अफ ऱ्याङ्क। यसमा कसैलाई क्वेसन छ?
छैन सर त्यो।
सर एक्सक्युज मी sir, एकचोटि इआरसी को चेक गरिदिनु न।
ओके, म चेक गर्छु, एकैछिन वेट गर्नुहोस् है। अब कसैको एक होइन, वेट गर्नु एकछिन एकछिन, सुजित एकछिन ल।
सर सर हजुर सर।
यो 500 ऱ्याङ्क हटाएर म एकछिनको लागि कसैको ऱ्याङ्क होला मानौँ कि 100, ठिक छ, म 100 राखेर चेक गरेँ है।
हजुर।
अब उहाँको लागि हेरौँ, you have high chance to get admission in civil engineering Pulchowk campus according to the cut off rank of यति, ठिक छ। ओपन कोटामा तपाईँले के चेक गर्नु भएको छ माथि पनि हेर्न सक्नुहुन्छ, कट अफ ऱ्याङ्क 168 नै थियो, त्यही कुरा देखाइराखेको छ, बुझ्नुभयो? अब एकजनाले भन्दै हुनुहुन्थ्यो कि सर इआरसी को लागि होइन,
फुल फीको लाइन गरिदिनु न सर, फुल फीको लागि।
ए ल ल, पुल्चोकको फुल फीको लागि चेक गरिदिएँ ल। 100 ऱ्याङ्क नै मैले राखेर चेक गर्दैछु, हेरौँ के देखाउँछ। You have high chance to get admission, ए मैले एरोस्पेसको लागि चेक गरेको रहेछु, सिभिलको लागि भन्नुभयो होइन?
हजुर सर।
ल सिभिलको लागि हेर्नुहोस्, you have high chance to get admission in civil engineering, cut off rank चाहिँ 353 थियो, त 100 ऱ्याङ्कवालाले पाउनुपर्छ नि त, हो कि नै?
Yes sir.
हजुर सर।
बुझ्नुभयो? त फुल फीमा मतलब पर सेमेस्टर 35,000 पे गरेर 100 ऱ्याङ्कको स्टुडेन्टलाई एकदमै प्रोभाबिलिटी छ, किनकि 353सम्म लास्ट इयर पाएको थिए, ठिक छ। यसभन्दा तल छ भने सबैले पाउने चान्सेस हुन्छ, यसको त 100% चान्स नै छ, पाउँछ पाउँछ, त्यसमा कुनै समस्या छैन। ल अब भन्नुहोस्
Excuse me sir, ऱ्याङ्क 2250।
कति रे कति, फेरि भन्नुहोस्।
2250।
2250।
अनि त्यो के भन्छ, इआरसी।
इआरसी कुन फ्याकल्टी?
सिभिल।
सिभिल है। सबै कुराहरू राम्रोसँग राख्नु होला। अनि यो रेगुलर कि फुल फी?
फुल फी राखिदिनु न, रेगुलर त पाउँदैन।
ओके, बुझिसक्नुभयो तपाईँले पनि। ल मैले इन्टर गरेँ, हेर्नुहोस्, you have less chance है।
चान्सै छैन।
Cut off rank last year 1410 थियो,
लौ।
बुझ्नुभयो?
मेरै साथी थियो सर यो 1410।
हो। ल हेर्नुहोस्, उहाँले एक्ज्याक्टली डाटा भन्नुभयो।
अरू भन्नुहोस्, केही चेक गरिदिनु पर्ने छ भन्नुहोस्।
सर, यो तपाईँको त्यो इन्ट्रान्सपिडिया डट त्यो इन्ट्रान्सपिडिया छ नि, त्यसमा रेजिस्ट्रेसन गराउन भन्छ होइन हामीलाई? हामीले त सुपर 100 भन्नु।
यस्तो छ, सुरुमा चाहिँ तपाईँले रजिस्टर गर्नुपर्छ अनि मात्रै लगइन गर्न मिल्छ क्या। तर रजिस्ट्रेसन गर्नमा पैसा थोरै लाग्छ, फ्री छ। ठिक छ, रजिस्ट्रेसन गर्ने अनि हुन्छ। अब सुन्नुहोस् एउटा अर्को कुरा, इआरसी भयो, इआरसी धरान। भन्नुहोस्, अरू केही चेक गर्न मन छ भने भन्नुहोस् र त्यस पछाडि
एउटा अरू चेक गरिदिनुहोस् न।
भन्नुहोस्।
सर, त्यो पोखरा युनिभर्सिटीको।
ओके।
इआरसीमा कुन कुन फ्याकल्टी छ सर?
ए, यहाँ हेर्न मिल्छ है, यहाँ इआरसी सेलेक्ट गर्नुहोस् र त्यसपछि कुन कुन फ्याकल्टी चाहिँ देखाउँछ।
तर यो सबै हाम्रो हेर्न मिल्छ त्यो तपाईँ जस्तो गर्दै हुनुहुन्छ।
एकदम।
इलेक्ट्रिकलको चेक गरिदिनु न सर।
ए ओके, म चेक गर्छु एकैछिन। एकजनाले भन्नुभयो हामीले पनि गर्न मिल्छ, मिल्छ मजाले। हाम्रो वेबसाइटमा जानुहोस्, entrancpedia.com जानुहोस् त।
ए।
तपाईँहरूको लागि त भनेको नि, यो मैले गरेर सबैले भन्दिनँ नि।
हुन्छ सर।
लास्ट इयर मलाई लास्ट इयर दुःख भएको थियो नि, म युट्युबमा लाइभ आएर सबै स्टुडेन्टहरूले भन्नु पर्थ्यो यो मिल्छ यो मिल्दैन। त्यति बेला हाम्रो वेबसाइट थिएन त। अहिले हामी चाहिँ त्यो सबै डिजाइन गरेको कि स्टुडेन्टहरूलाई इजी होस्, आफैले चेक गर्न सकोस्।
सर, यो भिडियो पनि राखिदिनु होला।
अँ, युट्युबमा आउँछ, म त्यही भएर रेकर्ड पनि गरिदिरहेको छु। यो भिडियो युट्युबमा नै आउँछ। ओके, अर्को कुरा सुन्नुहोस् त, एकजनाले के भन्नु इलेक्ट्रिकल भन्नुभएको?
डिओ के हो सर तपाईँको त्योमा फर्ममा डेट अफ बर्थ हो?
अँ, डिओबी भनेको डेट अफ बर्थ हो। ल सुन्नुहोस् है एकछिन, यो इलेक्ट्रिकल इन्जिनियरिङ एकजनाले भन्नुभयो, कुन क्याम्पसको लागि भन्नुहोस् त? पहिला क्याम्पस सेलेक्ट गरौँ र त्यसपछि प्रोग्राम सेलेक्ट गरौँ।
सर, त्यो पोखराको लागि।
ल, पोखरा डब्लुआरसी भन्नुभएको होइन? डब्लुआरसी पोखरा क्याम्पस। सेलेक्ट प्रोग्राममा चाहिँ म ल इलेक्ट्रिकल गएँ। अब कसैले कोटामा मन होला है, एकछिनको लागि म कोटा पनि भनिदिउँ, तपाईँहरूलाई क्लियर हुन्छ कुराहरू। फिमेल कोटाको लागि मैले चेक गरेँ। ल, फिमेल कोटा र यता रेगुलर कि फुल फी? ल, रेगुलर राखेँ। ऱ्याङ्क चाहिँ अब कुनै एउटा मानिदिउँ न, ल 300 ऱ्याङ्क राखेँ है। ओके, अब कट अफ ऱ्याङ्क चाहिँ कसको बेसिसमा मैले 2077 नै सिलेक्ट गरेँ। 2076 सेकेन्ड लास्ट इयरको हो, लास्ट इयरको लागि 77 मैले चेक गरेँ। चेकमा क्लिक गर्नुहोस्, यहाँ आउँछ हेर्नुहोस्, you have high chance, किनकि cut off rank last year चाहिँ हेर्दाखेरि 1240 थियो। कुन प्रोग्रामको लागि? इलेक्ट्रिकल इन्जिनियरिङको लागि रेगुलरमा। कुरा बुझ्नुभयो? फिमेल कोटामा है, फिमेल कोटामा, ओपेनमा।
सर। सर।
सर, फुल फीमा एकचोटि गर्नु न।
फुल फीमा यसैको लागि, ल ल।
यसैको लागि।
कोटा पनि चेन्ज गरिदिनु कोटा।
ओके ओके, म गरिदिन्छु गरिदिन्छु, एकैछिन एकैछिन। फुल फीमा 2214सम्मले पाएको थियो, बुझ्नुभयो?
ओपनमा
फुल फी अनि रेगुलर भने के हो सर यो?
मैले पहिला नै भनेको थिएँ, फेरि भनिदिरहेको छु है, सुन्नुहोस्। रेगुलर भनेको पर सेमेस्टरमा तपाईँले 3500 जति तिर्नुपर्छ, 3500 एउटा सेमेस्टरमा, ठिक छ? र फुल फी भनेको एउटा सेमेस्टरमा 35,000 तिर्नुपर्छ, 35,000 जति, ठिक छ? त यो फरक छ। त तपाईँले चाहिँ सबैले त रेगुलरमा पाउन खोज्छ, रेगुलर भनेको स्कलरसिप जस्तै हो, ठिक छ? अब सुन्नुहोस्, एकजनाले ओपेनको लागि भन्नुभयो, ल म ओपेनको लागि पनि चेक गरिदिएँ, तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, यो कुनै ठुलो कुरा होइन। यो अब बेसिस अफ ऱ्याङ्क पनि है, मैले 77 चुज गरेँ।
नर्मल स्टुडेन्ट भनेको ओपन कोटा हो?
अँ, नर्मल स्टुडेन्ट भनेको ओपन कोटा 1240सम्मले पाएको थिएँ 2077 सालमा। एउटा अझै कुरा, अब कसैले होला नि कि सर म विपन्न कोटाभित्र म सरकारीबाट पनि छु, 8 9 10 11 12 पनि मैले एनइबी स्कलरसिप अथवा सरकारी स्कुलबाट कलेजबाट पढेको छु र त्यसै गरी म विपन्न पनि छु। त विपन्नमा तपाईँ के हुनुहुन्छ त? विपन्नमा पनि फिमेल हुन्छ है, यत्रो छ विपन्नको लागि, फिमेल, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ, दुर्गम क्षेत्र, मुस्लिम, थारू सबै कुराहरू छ।
सर दुर्गम। सर दुर्गम।
दुर्गम, ओके, दुर्गम क्षेत्र मैले चुज गरेँ र त्यस पछाडि ऱ्याङ्क भन्नुहोस् त। ल मैले 2000 ऱ्याङ्क राखिदिएँ है कसैको, चेकमा क्लिक गरेँ, ठिक छ? ल हेर्नुहोस्, dear student, there is no any दुर्गम क्षेत्र विपन्न seat allocated in electrical engineering in WRC Pokhara campus। मतलब भनेको यो हो कि डब्लुआरसी पोखरा क्याम्पसमा इलेक्ट्रिकल इन्जिनियरिङको लागि दुर्गम क्षेत्रको लागि कुनै पनि किसिमको सिट छैन, बुझ्नुभयो? सबै कोटाको लागि सिट हुनै पर्छ भन्ने छैन, कुनै कुनैको छ, कुनै कुनैको छैन, पर्सेन्टेज हुन्छ उनीहरूको, कसैमा 2%, 5%, 10% त्यस हिसाबले छ, त्यसमा छैन है। तर म पुल्चोक क्याम्पसको लागि एकचोटि म चेक गरेर देखाउँछु, सबै कुराहरू सेम राखेर इलेक्ट्रिकल इन्जिनियरिङ विपन्न रिजर्भ दुर्गम क्षेत्र यति ऱ्याङ्क राखेर। ल हेर्नुहोस्, यसमा के भन्छ, there is no any दुर्गम क्षेत्र इलेक्ट्रिकल इन्जिनियरिङ पुल्चोक क्याम्पस, यसमा पनि रहेनछ। त्यसो भए अर्कोको लागि हेरौँ, इलेक्ट्रिकल नभएर एकछिनको लागि कम्प्युटर राखिदिएँ है मैले। विपन्न रिजर्भ दुर्गम क्षेत्रको लागि यसमा पनि रहेनछ। अर्कोको लागि चेक गरौँ न त। दुर्गम क्षेत्र हटाएर म अपाङ्ग राखिदिन्छु है, 2000। ल हेर्नुहोस्, you have high chance to get admission in computer engineering in Pulchowk campus under Apang Bipanna reserve quota. This seat was left vacant. अब सुन्नुहोस् है, यो लेफ्ट भ्याकेन्टको मिनिङ के हो त? यो 2077 सालमा
कोही एडमिसनै गराएन।
हो, कसैले पनि अप्लाई नै गरेन अपाङ्ग कोटामा, त त्यो सिट खाली रह्यो। यसको मिनिङ तपाईँको पनि चान्सेस छ, तपाईँले पाउन सक्नुहुन्छ। बुझ्नुभयो?
सर, अनि त्यस्तो खाली भयो भने
हेलो,
अरू कुन कुन कोटा छ हेरिदिनु त।
यहाँ कोटा थुप्रै छ है, विपन्न कोटाभित्र यहाँ थुप्रै छ, दलित छ, मधेसी छ।
मधेसी कोटा हुनलाई सरकारी स्कुलबाट पढेकै हुनु पर्यो सर।
हो, यो विपन्न कोटाभित्र पर्नलाई 8, 9, 10 सरकारी स्कुल, 11, 12 पनि सरकारी कलेजबाट अथवा एनइबी स्कलरसिप अथवा सिटिइभिटीको स्कलरसिपहरू पाएको हुनुपर्छ। बुझ्नुभयो?
सर 8 सरकारी छैन, 9 देखि 12 छ भने चाहिँ के हुन्छ?
नाइ, त्यो आइओईको क्राइटेरियामा 8 पनि लेखिएको छ, 8 पनि हुनुपर्छ। ठिक छ। ल
त्यसमा पनि त्यो 11 12 त्यो रेगुलर हुनुपर्छ त्यो विपन्नमा भन्नको लागि।
यो पनि छ, एकैचोटिमा पास भएको हुनुपर्छ 11, 12, फेरि ब्याक इक्जाम दिनुभएको छ भने हुँदैन, त्यो पनि छ।
त्यही।
ल सुन्नु सब एउटा कुरा, यो भयो हाम्रो प्रोग्राम प्रेडिक्टर।
त्यो क्राइटेरिया हो त्यो।
एकचोटि म कलेज प्रेडिक्टरमा गएँ है, कलेज प्रेडिक्टरमा पनि कुराहरू त्यही छ।
आज क्लास नभएर फेरि मैले कट अफ ऱ्याङ्कको कुरा गरिरहेको।
सुन्नुहोस् है, सुन्ने सुन्ने, कलेज प्रेडिक्टरमा पनि कुराहरू त्यही छ, तर यसमा चाहिँ हामीले के गरिदिएका छौँ भन्दाखेरि थुप्रै प्रोग्रामहरू एकैचोटिमा सिलेक्ट गर्न मिल्छ। जसरी हेरौँ, मैले पुल्चोक क्याम्पस सिलेक्ट गरेँ। यहाँ प्रोग्राममा अब एउटा मात्रै होइन, तपाईँले एकैचोटिमा धेरैवटा पनि चुज गर्न सक्नुहुन्छ। मानौँ कि कसैलाई सिभिल पढ्न मन होला, सिभिल होइन कम्प्युटर पनि मन होला, कम्प्युटरको साथसाथै इलेक्ट्रिकल पनि मन होला, यो सबै एकैचोटि सिलेक्ट गर्नुहोस्। त्यस पछाडि कोटामा कोटा के चाहिएको छ, ओपन, ल ओपन सिलेक्ट गरेँ र त्यसपछि आफ्नो ऱ्याङ्क राख्नुहोस्। ल मैले 100 ऱ्याङ्क राखिदिएँ एकछिनको लागि, चेकमा क्लिक गरेँ अथवा इन्टर गरेँ। हेर्नुहोस् तपाईँ के को लागि चेक गर्दै हुनुहुन्छ यहाँ देखाउनेछ civil, computer, electrical, quota open, rank 100 र त्यसपछि तपाईँको रिजल्ट यहाँ छ। हेर्नुहोस् तपाईँहरूको चान्सेसहरू कुन कुनमा छ त्यो सबै देखाइदिन्छ। तपाईँले 100 ऱ्याङ्कको लागि हेर्दै हुनुहुन्छ भने लास्ट इयर सिभिल रेगुलरमा चाहिँ है 168सम्म पाएको थियो त रेगुलर पनि पाउनुहुन्छ, फुल फी पनि पाउनुहुन्छ। त रेगुलर पाए पछाडि फुल फीमा त कसैले पनि अप्लाई गर्दैन, तर हामीले रिजल्टमा राखिदिएका छौँ दुइटै, हेर्न सक्नुहुन्छ। त्यसै गरी कम्प्युटर इन्जिनियरिङ फुल फी पनि पाउनुहुन्छ, किनकि अब यसमा रेगुलर छैन है कम्प्युटरको, किन? किनकि कम्प्युटर रेगुलरको जुन ऱ्याङ्क होला लास्ट इयरको 100 भन्दा कम होला। कुरा बुझ्नुभयो? इलेक्ट्रिकल दुवैमा पाउनुहुन्छ। हेर्नुहोस् कट अफ ऱ्याङ्कहरूको टेबल छ र प्रोग्रामहरूको टेबल छ। यो बुझ्नुभयो?
सर अनि आर्किटेक्चर फेरि आर्किटेक्चर देख्ने त।
ओके, आर्किटेक्चरको लागि चेक गरिदिउँ। फेरि म कलेजमा गएँ अथवा प्रोग्रामबाट नै चेक गर्दा भयो। ल प्रोग्राममै गएँ म, यहाँ पुल्चोक सेलेक्ट गरिदिएँ, यहाँ चाहिँ आर्किटेक्चर सेलेक्ट गरिदिएँ। कोटा कुन राखौँ, ओपन कि के?
Open open.
Okay, Regular कि फुल फी?
open. रेगुलर राख्नु न।
ओके, ऱ्याङ्क मैले 77 चुज गरिदिएँ। ऱ्याङ्क भन्नुहोस् त कुनै एउटा।
ऱ्याङ्क अब 1000 तल 800।
ओके, 800 राखिदिन्छु। तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ है। लास्ट इयर 779सम्मले पाएको थिएँ है, त अलिकति कम चान्सेस देखिन्छ।
ए
779 भने पछाडि 800 पनि पाउन सक्छ, नपाउने होइन है, त्यो मेबी पाउन नि सक्छ, यो वर्ष अलिक बढ्न नि सक्छ होला। त्यसै हिसाबले एक मैले 2076को हेर्न खोजेँ भने त्यो पनि हेरौँ है, 799सम्मले पाएको थियो 2076 सालमा। हेर्नुहोस् अब,
हस् सर।
बुझ्नुभयो त? अलिअलि फरक पर्छ इयरको हिसाबले पनि, यो कुराले पनि बुझ्न सक्नुहुन्छ, हो कि नै?
Okay sir.
Okay, त मलाई आशा छ यो कुराहरू बुझ्नुभयो होला। अर्को सरको क्लास छ तपाईँहरूको, मैले चाहिँ यो
सर मोबाइलमा देखाउनु र सर यस्तो
देखाउँछ।
यस्तै आउँछ, देखाउँछ देखाउँछ, तपाईँले लगइन गर्नुपर्छ पहिला है। अब यस पछाडि अनिल सरको क्लास छ होइन?
एरोस्पेसको त 300ले तल माथि छ त वर्षमा।
फेरि तपाईँको सिधै मोबाइलमा सर सिधै के अरे मोक टेस्ट र के अरे रेगुलर के अरे विक टेस्टमा मात्रै गइहाल्छ सर, सिधै पहिला देखाउनु।
ए त्यस्तो भइरहेछ भने मैले बुझेँ तपाईँको कुरा। यहाँ ड्यासबोर्डमा जानुभयो होला कि एकैचोटि लगइन गरिसके पछाडि, यस पछाडि यो लोगोमा क्लिक गर्नुहोस् त, यो लोगोमा क्लिक गर्नुहोस्। लोगोमा क्लिक गरेपछि आउँछ नि त, अब आयो।
लोगोमा क्लिक गर्नुहोस्। ड्यासबोर्डमा गइसके पछाडि तपाईँले यहाँ लोगोमा क्लिक गरिदिनुहोस् र लोगोमा क्लिक गरे पछाडि यस्तो आउनेछ। देखियो? भन्नुहोस्।
सर।
ओके, र त्यस पछाडि अब जेमा जान मन छ त्यहाँ जान सक्नुहुन्छ। ओके, म चाहिँ अहिलेको लागि स्टप।